नेपालगञ्जका पत्रकार पक्राउ रेड पाटे बाघ भन्नुहुन्छ।
खोलेर अलग अलग।
भालुको
टेबल अगाडि
कस्तो ब्याग हो?
त्यही भइहाल्छ।
भिडियो क्लिप चाहिँ हाल्नु पऱ्यो क्या।
बरु त्यहाँ उभ्याएको हुन्छ क्या, ठ्याक्कै।
भनेर भन्नुको हामीले त देखाउनु पनि पाएको छैन यो चिज यस्तो हुन्छ भन्ने कुरो।
अगाडिबाट।
के छ यसको कागजहरू के
प्रहरीको विशेष अगुवाई हो यो, लुम्बिनी प्रदेश प्रहरीको अगुवाईमा। यो तपाईँलाई मैले दिएँ।
मेरो बटन दबाइदिनुहोस् हुन्छ।
हामीले छोटो समयमै यो 2 हप्ताको बिचमा, 15 दिनको बिचमा 3 पटक वन्यजन्तु, त्यो पनि अत्यन्त लोप उन्मुख वन्यजन्तुका छालाहरू चोरी सिकारीका चोरी पैठारी गरेको अवस्थामा 6 जना मान्छेसहित पक्राउ गरेर वन कार्यालयमा बुझाएको अवस्था छ। एउटा चरीबाघको छाला, जुन चरीबाघ पनि अत्यन्तै लोप उन्मुख पर्छन्, त्यसको छालासहित एकजना मान्छे पठाएको छौँ। त्यो चाहिँ हामीले असारको 14 गते 15 गते पठाएको छौँ। त्यस्तै गरेर बिचमा 20-22 गते 22 गतेतिर अर्को दुईवटा ठुलो चितुवा जस्तो देखिने ठुलो असाध्यै ठुलो साइजका बाघहरूको छाला, चितुवा जस्तो देखिने वस्तुको छाला हामीले चाहिँ वन कार्यालयमा 2 जना मान्छे पठायौँ र आज हिजो बेलुका पक्राउ गरेर आज चाहिँ यो रेड पन्डा र भालुको चितुवा जस्तो देखिने, भालुको पित्त जस्तो देखिने चिजसहित 3 जना मान्छेलाई पक्राउ गरेर वन कार्यालयमा पठाएको अवस्था।
खिच यार, खिच। आँखा देखिरहेको।
वन्यजन्तु त्यो पनि अत्यन्त लोप उन्मुख वन्यजन्तुका छाला।
सेन्टर राखौँ न।
यो नानी खाल्ने तँलाई यो वनले राख्छ, कुवाएर खाल्ने मुद्दालाई वनमा उता पठाइदिइहाल्नु।
वनमा पठाइदिइहाल्छ।